Good morning. आज हामी डोजोमा जाँदैछौँ। बाटो चाहिँ एकदमै खराब छ यता, हजुरहरू हेर्न सक्नुहुन्छ। पहिरो गएर बाटो पुरै अवरुद्ध छ। हामी चाहिँ अब यो बाटो यसरी जान्छौँ। गाह्रो छ। अब बच्चाहरूको भविष्यको लागि अब यतिको त गर्नै पर्यो। अब जिम्मा लिएपछि अब त्यो जिम्मालाई त अब पुरा गर्नै पर्छ। अब 3 महिनाको लागि आएको यता करातेको लागि, अब 3 महिनामा कराते के सिक्छ र बच्चाहरूले? त्यही भएर अब बजेट चाहिँ 3 महिनाको लागि म छुट्याएको थिएँ। अब उनीहरू आफैले महिना फी दिन्छु भनेर अब यता भनिसकेपछि मैले करातेलाई कन्टिन्यू गरेँ हो। बाटो यस्तो छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अस्तिको बर्खाको पानीले यसरी सबै बाटोहरू भत्काइदिएको छ। हामी चाहिँ बाटो हिँड्दैछौँ। गाह्रो छ हजुर, गाह्रो छ। अब नहिँडौँ नहुने, अब हिँड्नै पर्यो। अब विकास भाइले चाहिँ अब यस्तो अवस्थामा चाहिँ मलाई एकदमै साथ दिइरहेछ। उसको साथ बिना त अब म एक्लै त यता आउने अब सम्भवै भएन। अरू बेला चाहिँ हाम्रो आकाश भाइले साथ दिन्थ्यो। अब आकाश भाइ चाहिँ खानाहरू पकाउनु पर्छ भनेर चाहिँ घरमै बसिरहेको छ। उसको ट्रेनिङ चाहिँ बेलुका हुन्छ। अहिले म यहाँ तिन टाइममा सिकाउँछु। 4 बजीदेखि, बेलुकाको 4 बजीदेखि 5:30 बजीसम्म चाहिँ शङ्कर स्कुलमा, अनि 5:30 बजीदेखि चाहिँ 6:30 बजीसम्म चाहिँ म बेलुका उता ढलकोट बेसीमा सिकाउँछु। र अहिले चाहिँ म यो बिहान चाहिँ म अहिले अम्बास बेसी जाँदैछु। अब बाटो देख्नु सक्नुहुन्छ हजुरहरूले, बाटोको अवस्था यस्तै छ। अलिकति चिप्ल्यो भने मान्छे तलतिरै पुग्छ। तल बागमती खोला मजाले बगिरहेछ। अब हामी चाहिँ जाँदैछौँ। अब एकछिनमा पुग्छ होला डोजोमा। अझै आधी बाटो हिँड्न बाँकी नै छ। हस् त, अब अर्को भिडियोमा भेटौँला। नमस्ते।